महिनामा हामी धेरै ठाउँमा जान्छौँ, खानपान गर्छौँ होइन। अब मानिसहरू सार्वजनिक स्थल भनौँ, चाडपर्व, बिहे व्रतबन्धहरू हुन्छ, त्यो कारणले गर्दाखेरि पनि अलिकति रोग फैलिने सम्भावना हाम्रै एउटा एक प्रकारको वातावरण सिर्जना हुन्छ, त्यो कारणले पनि हो। अब भन्नै पर्ने हो भने चाहिँ केही दिन अगाडिदेखि भनौँ यो महिनामै अब धेरै भोज भतेरहरू चलिरहेको अवस्था छ र कतिपय ठाउँमा चाहिँ यस्तोसम्म पनि छ कि त्यो ठाउँमा खाएका जति लगभग लगभग 50% भन्दा बढी मानिसहरू चाहिँ पखाला लाग्ने, बान्ता हुने गरेर सिकिस्त भएकाहरू पनि छन्। त्यो खालको देखाएको छ, फुड पोइजनिङ भनौँ एक प्रकारले होइन। किन भन्दाखेरि सङ्क्रमण, कुन सङ्क्रमण त्यो सामान्यतया चाहिँ परीक्षणमा त्यति गर्ने नगर्ने भएको हुनाले त्यो देखिँदैन, तर यसलाई बान्ता हुने, पखाला लाग्ने तरिकाले लियौँ। त्यो खानेकुराहरू नै एकदमै असुरक्षित होइन, दूषित प्रदूषित भएको हुनाले चाहिँ त्यो खालको देखिएको छ। यो चाहिँ रिसेन्टको कुरा, एकदम भर्खरकै कुरा हो, त्यो खालको देखाएको छ। अब पक्कै पनि अब आगामी दिनहरू हामीले चाहिँ ज्वरोका बिरामीहरू पनि देख्छौँ। ज्वरोका बिरामीहरूको कारण धेरै हुनसक्छ। ज्वरो र झाडा पखाला भनेको चाहिँ यी दुईवटा चाहिँ लक्षणहरू हुन्। यी लक्षण लिएर चाहिँ विभिन्न प्रकारका सङ्क्रामक रोगहरू देखिने सम्भावना आगामी वर्षहरूमा विगतको तथ्याङ्कलाई आधार मान्यो भने देखिनेवाला छ। अलिकति नामी भन्नु पऱ्यो भने टाइफाइडको कुरा होला होइन, त्यस्तै लेप्टोस्पाइरोसिस भन्छ हामीले, त्यो पनि पानीबाटै सर्ने हो। अनि त्यस्तै भाइरल हेपाटाइटिस भन्छौँ, जसमा चाहिँ भाइरल हेपाटाइटिस ए र ई, हैजाको कुरा आउँछ। झाडा पखाला एउटा लक्षण अघि मैले भनिहालेँ, हैजाको कुरा भयो। यस्ता खालका विभिन्न प्रकारका जुन एउटा पानीजन्य खानेकुराबाट सर्ने रोगहरू चाहिँ आगामी दिन हाम्रो लागि चाहिँ एउटा जोखिम छ, चुनौतीपूर्ण छ। हरेक वर्ष हामीले अब खानपानलाई अलिक ध्यान दियौँ होइन, सफा पानी, सुरक्षित पानी पिउँ भन्दा भन्दै पनि यो देखिने गरेको छ। सन् 2015 पहिलोपटक मैले नै भनेको थिएँ होला, त्यो बेला जारको पानीबाट हैजा फैलिएको थियो। अहिले पनि पछिल्लो समय कतिपय ठाउँमा जारको पानीमा चाहिँ फेकल कलिफर्म भेटियो भन्ने कुराहरू पनि आइरहेको छ। यसले के सङ्केत दिएछ भन्दा हामीले पिइरहेको जुन पानीहरू छ त्यसमा चाहिँ पूर्ण रूपमा सुरक्षित छैन भन्ने एक प्रकारको सङ्केतहरू आइरहेको अवस्था छ। त्यो मानेमा चाहिँ आगामी दिनमा अझ पनि हामीले धेरै झाडा पखालाको लक्षण र ज्वरोका लक्षण लिएर विभिन्न सङ्क्रामक रोगको कारणले हुने समस्याबाट चाहिँ हामी सम्भवतः प्रभावित हुने सम्भावना देखिन्छ। त्यो छ। तर अलिक पछाडि गएर अब जब मनसुन सुरु हुन्छ त्यो बेलामा चाहिँ अलिक किटजन्य रोगहरू सँगसँगै थपिँदै जान्छ, जसमध्येमा सबैलाई जगजाहेरै छ डेङ्गी। त्यो अब आगामी दिनहरूमा पक्कै देखिनेछ। मलाई त जहाँसम्म लाग्छ मनसुनभन्दा अगाडि सुरु होला कि जस्तो लाग्छ, किन भन्दाखेरि लामखुट्टे अहिले थुप्रै ठाउँमा देखिरहेको अवस्था छ। र सँगसँगै स्क्रब टाइफस पनि नाम धेरै सुनेको हो, जुन एउटा सानो किर्ना टोकाइबाट हुन्छ, त्यो पनि असार श्रावणमा बढी मात्रामा देखिएको तथ्याङ्क हामीसँग छ। त्यो मानेमा पनि त्यो बेलामा बढी सक्रिय हुन्छ भन्ने हो। र मनसुनको बिचतिर चाहिँ श्वास प्रश्वासबाट सर्ने, फर इक्जाम्पल फ्लू, यो पनि एक प्रकारले फेरि सक्रिय, एकदम सक्रिय भएर जाने गर्छ। यसरी चाहिँ आगामी दिन चाहिँ हामीसँग एकपछि अर्को सङ्क्रामक रोगको चाहिँ समस्याबाट चाहिँ हामी पक्कै पनि प्रभावित हुनेछौँ। र त्यसको लागि चाहिँ अब हामीले भनिरहेका छौँ कसरी बच्ने, के गर्ने भन्ने कुराहरू, त्यो चाहिँ अलिकति सर्वसाधारणले पनि अलिकति आफ्नो व्यवहारमा लागू गर्नुपर्ने हुन चाहिँ म देख्छु, गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। 2 दिन अगाडि मात्र हो, झन्डै आधा दर्जनको हाराहारीमा कोभिडका बिरामी भर्ना भयो। यो पक्कै पनि अलिकति अचम्मित र अस्वाभाविक मान्छु मैले। खास गरी चाहिँ कोभिडको आफ्नै सिजनालिटी भनेको मौसम छैन। जस्तो उदाहरणको लागि जब केही अगाडि हामीले कुरा गऱ्यौँ यो यो मौसममा यो यो देखिन सक्छ भनेर जब हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ यसको मौसम चाहिँ यो महिनामा देख्छ नि भन्ने चाहिँ अहिलेसम्म त्यति राम्रोसँग क्लियर कट भएको छैन। त्यो मानेमा कुन बेलामा यो यसले उतार चढाव लिन्छ त्यो पनि अब हाम्रो लागि अज्ञातै हो। तर अहिले चाहिँ केही हप्ता अगाडि सबैलाई थाहा भएको कुरा, त्यो बेला पनि कोभिडका बिरामी भर्ना भएको थियो भने यो महिना चैत महिना लाग्दै गर्दाखेरि अकस्मात भने एक दर्जनको हाराहारी पुग्न पुग्छ बिरामीहरू भर्ना भएर बसिरहेको अवस्था छ। म चाहिँ के भन्न चाहन्छु भन्दा कोभिड को जुन पेन्डेमिक जुन एउटा अवस्था थियो त्यो त ओभर भइसक्यो, सकियो भनेर समाप्त भयो भनेर भनिसकेको अवस्था हो। गएको साल मेमै यो घोषणा गरेको थियो। तर त्यसको मतलब यो पूर्ण रूपमा शून्यमा गयो अथवा निमट्यानी भयो भनेको चाहिँ होइन, छ थियो। 3-4 महिना अगाडि तपाईँ हामीले थाहा भएको कुरा हो, JN1 Omicron भेरिएन्टकै सब भेरिएन्ट JN1 पुष्टि भएको अवस्था थियो।
अलिकति चाखलाग्दो विषय चाहिँ के छ भन्दाखेरि JN.1 चाहिँ 3 महिना अगाडि देखिएको थियो, तर त्यो बिचमा कतै के भएन र गर्मी महिना वात्तै लाग्ने बित्तिकै चाहिँ कोभिडले धेरै मान्छेलाई चाहिँ सिकिस्त बनाएर अस्पताल भर्ना गर्नुपर्ने अवस्था बनाएको छ। यसको कारण चाहिँ विभिन्न होला, तर अहिले हामीले ठोकुवा गरेर भन्ने अवस्था छैन। तर तपाईँले भने जस्तै चाहिँ कोभिडको पनि समस्या देखिएको छ। It's very interesting, of course not good, राम्रो त होइन, तर मेरो लागि पनि अलिकति अस्वाभाविक हो। र यदि के कोभिडको बारेमा मैले जोखिम कसलाई बढी छ भनेर यदि प्रश्न गर्नुहुन्छ भने त्यहाँ चाहिँ मैले सिधै भन्छु, ज्येष्ठ नागरिकहरू। पहिलो लटमा 65 वर्ष माथिकाहरू सबैभन्दा बढी थिए। अहिलेको दोस्रो चैत महिना लागिसकेपछि जुन एउटा लट आएको छ त्यसमा चाहिँ मैले सरसर्ती हेर्दाखेरि 63 वर्ष माथिकाहरू अधिकांश मैले देखेँ। अर्थात् भनौँ यसरी कि ओभरअल 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई चाहिँ कोभिडले कमसेकम अस्पताल पुर्याउने क्षमता उसले आफूले विकास गरेको देखिन्छ। Why we don't know, अहिले थाहा छैन। तर म यति चाहिँ भन्छु कि तपाईँ हामीलाई यदि रुगाखोकी जस्तो लक्षण देख्यो भने चाहिँ यो रुगाखोकी या कमन कोल्ड भनेर मात्र नबस्नु, यसको पछाडि कोरोना भाइरस पनि हुनसक्छ, जसको चाहिँ अहिलेको हाम्रो अगाडि देखिएको भनेको चाहिँ उहाँहरूलाई चाहिँ अलिकति बढी सकस बनाएको चाहिँ देखिन्छ। स्वास्थ्य समस्या नहुने भन्ने कुरै छैन। ज्येष्ठ नागरिकहरू चाहिँ दीर्घ रोग पनि हुन्छ। मैले यहाँ जोड्न खोजेँ दीर्घ रोगी र ज्येष्ठ नागरिक, अझ उमेरको हद अलिकति बढी हाम्रो लागि महत्त्वपूर्ण छ, कस्तोलाई भन्ने भन्ने कुरा। यसको मतलब यो होइन कि अरूलाई सङ्क्रमित हुँदैन भन्न खोजे होइन, उनीहरूलाई अलिक बढी सकस भएर अस्पतालसम्म आउने अथवा आइसियुसम्म पुऱ्याउनु भनेको नै आफैमा त्यति राम्रो चाहिँ होइन जस्तो लाग्छ। पहिला कुनै समयमा 4-5 वर्ष अगाडि ज्वरोका कारण थाहा नपाएकाहरूको एउटा तथ्याङ्क हेर्ने हो भने चौथो पाँचौँ नम्बरमा पर्थ्यो टप 5 भित्र भने, अहिले टप नम्बर 1 मा पुगिरहेको छ। अब यो चाहिँ एउटा अलिकति गम्भीर कुरा हो, यो थाहा पाउनुपर्छ भनेर मैले धेरै पटक कुरा उठाएको छु। तर हामीसँग औँलामा गर्ने मात्र परीक्षणहरू हुन्छ, अघि मैले नाम जुन जुन लिएँ त्यही मात्र हो, धेरै जसो परीक्षण हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यो परीक्षण नहुनु आफैमा चाहिँ एउटा पछि गएर एउटा चुनौती खडा गर्छ। किन भन्दाखेरि चाहिँ परीक्षण गरेर जब जीवाणु पत्ता लाग्छ तब यसको सर्ने तरिका थाहा हुन्छ, तब मात्र हामीले चाहिँ यसको बच्ने उपायहरू अगाडि बढाउँछौँ। तर अब जीवाणु नै पत्ता नलाउने, ज्वरो आउने, बिरामी हुने, भर्ना हुने, अब कुन औषधिले काम गर्यो, किन गर्यो भन्ने कुरा थाहा नपाउने, तर वर्षैपछि चाहिँ ज्वरोको कारण थाहा नपाएको होइन समूह अझ बढ्दै गयो भने चाहिँ सम्भवतः यो चिन्ताजनक विषय नै हो जस्तो लाग्छ मलाई। र यसको लागि चाहिँ समग्रमा चाहिँ ज्वरोका बिरामीहरूलाई हामीले यो भनौँ न एक प्रकारले परीक्षण गरेर नेपालमा सम्भवतः नयाँ नयाँ कुनै अथवा थाहा नपाएको पहिला जीवाणुहरू के छ भने त्यसको पनि एउटा परीक्षण गर्नुपर्छ कि भन्ने मेरो यो एउटा धेरै अगाडिदेखिको भनाइ हो। तर खासै त्यति चाख दिएको चाहिँ म देख्दिनँ, यो दुर्भाग्य हो। खानेकुरा र पानी प्रष्टै छ। हिजो अस्ति मात्र पनि मसँग कुरा गर्ने बेलामा यस्तो थियो कि त्यो प्रोग्राम 2 दिनको प्रोग्राम थियो र त्यो 2 दिनको प्रोग्राममा जतिजना 40-50 जना जतिजना भाग लिएको थिए आधीभन्दा बढी त बिरामी भयो भोलिपल्टदेखि, र अर्को दिन नै क्यान्सल गर्नु पर्यो। र सबैले सोद्धा एकदम पेट यति दुख्ने होइन, बान्ता भइरहेछ, कसैलाई कसैलाई पखाला, त्यो पनि रगतसँगै कतिपयलाई पखाला लागिरहेको छ, सब सुतिरह्यो घरमा। भनेपछि नेक्स्ट अर्को दिनको चाहिँ प्रोग्रामै क्यान्सल गर्नुपर्ने अवस्था आयो। भनेपछि यो त मैले एकजनाले देखेको कुरा भयो, तर यो त नेपालभरि नै यस्तो खालको त भनौँ न अब जमघट त चलि नै रहेको छ, अब बिहा व्रतबन्ध होस् या जे होस् होइन, त्यो मानेमा चाहिँ अब अहिले पछिल्लो समयमा यो समस्याहरू देखिरहेको अवस्था छ। यसको लागि चाहिँ हामीले खानेकुरा पानी र खानेकुरा उहाँहरूको भनाइअनुसार एउटा सर्टेन ग्रुपले चाहिँ त्यो खानेकुरा खायो जसले गर्दा बिरामी भयो भन्ने कुरा पनि छ। तर सँगसँगै मेरो भनाइ भनेको हामीले जुन जारको पानी अथवा पानी किनेर खाने गरेका छौँ त्यसमा पनि फेकल कलिफर्महरू भेटेको कुराहरू आइरहेको छ यो समाचारहरूमा। त्यसले गर्दाखेरि चाहिँ त्यो पनि एउटा स्रोत हुनसक्छ। समग्रमा भन्नुपर्दा हामीले खानेकुरा र पानी यदि सुरक्षित तरिकाले उपभोग गर्न सकेनौँ भने चाहिँ पक्कै पनि फुड पोइजनिङबाट चाहिँ हामीले समस्याहरू थप आगामी दिनहरूमा देखिन सक्ने सम्भावना चाहिँ म देख्छु। सो रेडी टु ड्रिङ्क किनेपछि किन उमाल्ने, यो एउटा भावना छ, हुन पनि हो। किन भन्दाखेरि किनेर ल्याएको त होइन, अब तुरुन्तै खानको लागि नै भनेर हो, पिउनको लागि नै भनेर हो। यहाँनिर के मैले देखिरहेको छु भन्दाखेरि चाहिँ जब गर्मी हुन्छ पानीको माग वात्तै बढेर जान्छ, तर माग अनुसारको चाहिँ त्यो हुँदैन है। माग अनुसारको चाहिँ हामीसँग जारको पानीहरू प्रशस्त उपलब्ध नहुने भएको हुनाले चाहिँ अब त्यहाँ चाहिँ कतिपय व्यापारीहरूले, सबै होइन, कतिपय व्यापारीहरूले चाहिँ सिधै पानी हालेर त्यसलाई प्याक गरेर चाहिँ बजारमा पठाएको छ। विगतमा पनि त्यस्ता व्यापारीहरूलाई समातेको पनि हो, मलाई थाहा छ, मलाई अहिलेसम्म राम्रैसँग याद छ। र त्यो मानेमा चाहिँ अहिले पनि जारको पानीहरू तपाईँहरूले राम्रै कम्पनीबाट नियमित रूपमा ल्याइराख्नु भयो भने त डराउनु किन परेर होइन, किनभने त्यो त शुद्ध प्रशोधित गरेर ल्याएको भयो। तर यही अवस्थामा जब एकदम पानीको आवश्यकता पर्छ त्यो बेला बजारमा त्यस्ता खालका पानीहरू पनि ढुवानी गरिरहेको हुन्छ। त्यसमा चाहिँ हामीले त्यो कम्पनीको लोगो अथवा होइन त्यसको चाहिँ यदि तपाईँले ध्यान दिनु भएन भने पक्कै पनि त्यसले चाहिँ स्वास्थ्यमा समस्या ल्याउन सक्छ। त्यसमा चाहिँ हामी अलिक विशेष सतर्कता अपनाउनु पर्ने चाहिँ मैले देख्दछु। डेङ्गी चाहिँ यदि काठमाडौँको कुरा भने लगभग लगभग हरेक वर्ष जस्तो देखिन्छ। खालि यति हो कि अलिक कडा हुन्छ कि सामान्य हुन्छ भन्ने मात्र हो। सन् 2022मा अत्यधिक मात्रामा मानिस बिरामी भए र सम्भवतः इतिहासमै सबैभन्दा बढी मानिसको मृत्यु पनि भयो। सन् 2023मा आएर काठमाडौँमा नदेखेको होइन, देखेको थियो, तर सामान्य रूपमा बिरामी त्यस्तो कडा देखेन, तर धरान आसपासमा चाहिँ एपिसेन्टर बनाएर केही व्यक्तिको मृत्यु भयो। भनेको मतलब चाहिँ हाम्रो तथ्याङ्कलाई आधार मान्यो भने चाहिँ अबको ठुल्ठुलो जुन सहर छ त्यो सहरमा जहाँ जहाँ लामखुट्टेहरू वर्षेनी देखिने गर्छ त्यो ठाउँ चाहिँ जहिले पनि एउटा उच्च जोखिममै रहन्छ र नदेखिने होइन, देखिन्छ। आगामी दिनमा हामीले देख्छौँ नि। र यो यदि हामीले देखियो भने पक्कै पनि नियन्त्रण गर्नलाई चाहिँ गाह्रो हुन्छ। त्यसै कारणले मैले जहिले पनि भन्ने गरेको छु कि यदि केही गरी हामीले डेङ्गीलाई साँच्चै नै नियन्त्रण गर्ने भित्रबाट चाहना हो भने चाहिँ अहिले नै एक्सनमा जानुपर्छ। भनेको जहाँ चाहिँ लामखुट्टेहरूको वृद्धि विकास हुन्छ त्यो ठाउँलाई नष्ट गर्नुपर्ने हुन्छ। यदि हामीले नगर्ने अनि डेङ्गी जब एकदम फैलिएर जान्छ, धेरै मान्छेहरू बिरामी भएर जब अस्पताल आउँछ अनि तब मात्र हामीले लामखुट्टे खोज्ने हो भने चाहिँ जति लामखुट्टे उत्पादन भइसकेको हुन्छ त्यसले चाहिँ लगभग सबैलाई बिरामी बनाइसकेको हुन्छ। त्यो हामी त्यति बेला ढिलो ढिलो भइसकेको अवस्था हुन्छ। र यसको एउटा नराम्रो पक्ष भनौँ अथवा हाम्रो लागि चुनौती पनि के हो भन्दाखेरि चाहिँ यो लामखुट्टे आफैमा दिउँसो एकदम बढी सक्रिय हुन्छ दिउँसोको, र हामी काममा एकदम व्यस्त हुन्छ र त्यो बेलामा यसलाई चाहिँ लखटेर मार्न सक्ने सम्भावना देखिँदैन। अथवा हामीले जुन प्रयोग गर्ने कोइलहरू छ, लिक्विडहरू छ, त्यसले पनि त्यति साह्रो राम्रो प्रभावकारी रूपमा काम गरेको जस्तो चाहिँ मलाई लाग्दैन। यद्यपि त्यसको आफ्नो ठाउँमा होला, परीक्षण गरेर हेर्नु पर्ला, तर धेरैले त्यही खालको कम्प्लेन गर्नुहुन्छ कि मैले त्यो प्रयोग गर्दा गर्दै पनि म बिरामी भयो भन्ने कुरा गर्नुहुन्छ। यो मानेमा चाहिँ हामीले चाहिँ अब मैले देखेको एउटै मात्र उपाय हो, त्यो उपाय भनेको अहिले हो, मनसुन आउनुभन्दा अगाडि। र त्यो भनेको चाहिँ जहाँ जहाँ वृद्धि विकास, जहाँ पानीहरू जम्मा हुन्छ, खाल्डाखुल्टी हुन्छ, त्यो ठाउँलाई चाहिँ हामीले विशेष निगरानी राखेर लार्भाहरू देख्यो भने लामखुट्टेको तुरुन्तै नष्ट गर्नुपर्छ। होइन यो ठुलो भएर पुरा लाखौँको सङ्ख्यामा चाहिँ अब नेचरमा भनौँ न हाम्रो वरिपरि आइसक्यो भने त मलाई जहाँसम्म लाग्छ त्यो लगभग असम्भव हुन्छ र हामी डेङ्गु सङ्क्रमित हुनु बाहेक अर्को उपाय चाहिँ म देख्दिनँ। हो, अब सरकारले के गर्न सक्छ, जनचेतनाहरू बढाउन सक्छ, लजिस्टिक भयो होइन, लजिस्टिक सपोर्टहरू अथवा विज्ञहरूको सपोर्ट गर्न सकिन्छ। तर मैले यसमा टोटली भन्ने गरेको चाहिँ स्थानीय सरकार सबभन्दा एक्टिभ हुनुपर्छ, किनभने उसलाई थाहा हुन्छ कहाँ कहाँ ग्यारेज छ, कहाँ कहाँ खाल्डाखुल्डी छ, उसको नै पब्लिकसँग सबभन्दा नजिकको रिलेसनसिप हुन्छ। त्यो मानेमा चाहिँ उहाँहरू बढी एक्टिभ हुनुपर्छ होइन। विभिन्न युवा क्लबहरू होला, उहाँहरूलाई संलग्न गराएर भए पनि यो काम चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। केन्द्र या प्रदेशको चाहिँ मलाई जहाँसम्म लाग्छ अब लजिस्टिक सपोर्टहरू होइन, अब आर्थिक होला अथवा विज्ञको सहयोगहरू होला, त्यो चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्दछ। यो समग्रमा एक प्रकारले यो पब्लिक प्राइभेट पार्टनरसिप भन्ने एउटा चलन छ भने जस्तै जनता र सरकार बिच चाहिँ समन्वय नगरिकन चाहिँ यो म सम्भव त देख्दिनँ। म एक्लैले मेरो घर वरिपरि सफा गरेँ के अरे, म 100 मिटर अगाडि गएर चाहिँ तरकारी किन्न जाउँला अथवा मेरो अफिस अझ होइन 5 मिटर टाढा होला अथवा 1 किलोमिटर 2 किलोमिटर टाढा होला, तर त्यहाँ यदि के गरी फोहोर छ, पानी जम्ने अवस्था छ, त्यहाँ लामखुट्टे छ भने म घरमा सफा भएर के गर्ने, मलाई त टोक्ने त दिउँसो त त्यहाँ हो होइन, म दिउँसो त काम गर्ने त्यहाँ जान्छु। त्यो मानेमा पनि यदि हामीले नसोच्छौँ कि म घरमा मेरो एकदम सफा छ भनेर हामी दिउँसो जहाँ जान्छौँ त्यो ठाउँमा पनि हामीले हप्तामा 1 या 2 दिन चाहिँ आधा घन्टा पनि टाइम दिएर खाल्टाखुल्टीमा होइन कहाँ पानी जम्या छ त्यो चाहिँ प्रशस्त हेर्नुपर्छ। यो चाहिँ मैले यो अनुभवबाट धेरै यो मैले बिरामीबाट नै धेरै कुराहरू यो पत्ता लगाएको हो र यसमा चाहिँ विशेष ध्यान दिनु, न कि खालि खाल्टाखुल्टी यो यसमा यो पानीमा हेरौँ त्यो हेरौँ मात्र होइन, त्यो हामीले घरको मात्र नभइकन हामीले चाहिँ आफ्नो काम गर्ने ठाउँमा पनि विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। स्क्रब टाइफसको जोखिम हेर्ने हो भने चाहिँ म यो भन्दिनँ कि सहरमा हुँदैन, तर बढी मात्रामा गाउँघरतिर बढी देखिएको छ। सिम्पल हो, मुसामा बढी यो देखिन्छ किर्ना र कोही यो अलिकति यो घाँसहरू उम्रिने ठाउँमा खस्छ भन्ने भनाइ छ। त्यो खसिसकेपछि चाहिँ अब हामी घाँसमा बस्छौँ होइन, अब हामी फेरि लुगा अब अलिकति छोटो नै लगाउँछ गर्मी महिना भएको हुनाले चाहिँ त्यो अवस्थामा टोक्न सक्ने सम्भावना बढेर जान्छ र टोकेको अवस्था पनि छ। र त्यसपछि चाहिँ अनि स्क्रब टाइफस रोग भनौँ एक प्रकारले, ओरिएन्टा सुसुगामुसी भन्ने त ब्याक्टेरियाको नाम भयो, तर ओभरअल स्क्रब टाइफस रोग चाहिँ हामीलाई लाग्ने गर्छ। उच्च ज्वरो आउने हो अनि आँखा हल्का रातो देखिन्छ मानिसहरूमा, यो जिउमा ससाना बिबिराहरू देख्न सक्ने सम्भावना हुन्छ, पसिना आउँछ, श्वास प्रश्वासमा अलिकति अप्ठ्यारोपन पनि महसुस हुन्छ, कानमा कतिपयको अलिकति केही आवाज, कृत्रिम आवाज सुनिन्छ र सबैभन्दा मुख्यतया चाहिँ त्यो जुन किर्नाले टोकेको छ त्यहाँ चाहिँ एउटा घाउ जस्तो पहिला रातो भएर कालो हुन्छ, जसलाई हामीले स्कार भन्ने गर्छौँ। ज्वरो आएर त्यो टोकेको ठाउँमा पाप्रा जस्तो स्कार देखियो भने त्यो सम्भावना अधिक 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 मात्रामा स्क्रब टाइफस हुन्छ। त्यसले गर्दा परीक्षणै नगरिकन पनि हामीले अनुमानको रूपमा औषधि चलाउन सक्छौँ, तर फेरि पनि हामीले भन्दाखेरि चाहिँ अन्ततोगत परीक्षणै गरेर यसको पुष्टि चाहिँ गर्नुपर्ने हुन्छ। किर्नामा विशेष गरेर फेरि स्क्रब टाइफसको कुरा गरौँ। स्क्रब टाइफसले वर्षेनी नेपालमा मरिरहेको छ तथ्याङ्क हेर्ने हो भने। त्यो किन भयो भन्दा परीक्षण समयमा नभएर र जटिलताको कारणले मृत्यु भएको हो। त्यसले गर्दा यो हामीले भोगिरहेकै छौँ। सन् 2015मा केही बालबालिका धरानमा मृत्यु भएपछि यसले अलिक बढी मात्रामा बहस र चर्चाको विषय पाएको हो। तत्पश्चात हामीले हरेक वर्ष देख्छौँ सङ्ख्या 100भन्दा बढी नागिरा हुन्छ नेपालभरि नै हेर्ने हो भने, र मृत्यु पनि भइरहेको देखिन्छ। त्यसले त्यो हुनु भनेको चाहिँ यसको राम्रो पक्ष के छ भने तपाईँले सुरुमै औषधि दियो भने पूर्ण रूपमा निको हुन्छ, तर तपाईँले व्यवस्था गर्नुभयो भने चाहिँ यसको जटिलताको कारणले मृत्यु निरन्तर वर्षेनी भइरहेको चाहिँ हामीले पाउँछ, तथ्याङ्कलाई आधार मान्यो भने। तसर्थ यसलाई चाहिँ परीक्षण गरेर निदान गर्नमा चाहिँ ढिलाइ गर्नु हुँदैन भन्ने चाहिँ मेरो भनाइ।